हेलो, सम्पूर्णलाई स्वागत छ। आज हामी गुल्मी जिल्लाको सदरमुकाम भनौँ अथवा रेसुङ्गा नगरपालिका तमघास बजारमा छौँ। यो मेरो ब्याकग्राउन्डमा यो सुन्दर दृश्य तपाईँहरूले देखिरहनु भएको छ। स्पेसल्ली बर्दघाट प्रेस क्लबका साथीहरूसँग हामी धेरै पछाडि रिफ्रेसमेन्ट पनि हुने र यहाँका पत्रकार साथीहरूसँग भेटघाट गर्ने, आत्मीयता साटासाट गर्ने कार्यक्रम अन्तर्गत हामी यहाँ आएका हौँ र हाम्रो साथीहरू यतिखेर तमघास स्थित मजेरी एग्रो फार्ममा हुनुहुन्छ र यहाँको रमाइलो दृश्य हामी तपाईँलाई देखाउँदैछौँ। आरती, के छ हालखबर?
जाडो भएर
कस्तो भयो आजको बर्घाटदेखि यहाँ तमघाससम्मको यात्रा?
एकदम रमाइलो भयो।
तर अनुहारले त खासै रमाइलो देखाइरहेको छैन।
होइन, एकदम अहिले त थकै लाग्यो नि त, त्यही भएर।
ठिक छ। तमघासमा पहिलोपटक होइन त?
हजुर।
विष्णु, हजुरको अनुभव के छ भन्नुहोस् त?
एकदम दुम्सीको अनुभव अझ रमाइलो भयो।
बाटोमा आउँदा होइन?
एकदमै दुम्सीको क्षण रमाइलो। अनि गाडीमा चाहिँ एकदम सुनेनाको नेट युज गरेर यति रमाइलो गरियो, नाच्ने गाउने।
त्यो सुनेनाको नेट होइन, नेपाल टेलिकमको थियो होला कि, त्यति साह्रो फुर्ती त नलगाउँ होइन।
सुनेनाको हो नि त मोबाइलबाट।
ठिक छ, ओके।
एकदम सम्झिन पर्यो। एकदमै रमाइलो भयो। हामी एकदमै धेरै लामो समयपछि होला यसरी सबै पत्रकार
तपाईँ पनि तमघासमा फर्स्ट टाइम होइन त?
तमघासमा चाहिँ फर्स्ट टाइम।
ओके, अर्जुन सर?
एकदम रमाइलो भएको छ।
हजुर।
साथमा फेरि फेरि पनि यसै रमाइलो यात्रा गर्न पाऊँ।
हो, यो त निरन्तर होस् भन्ने लाग्छ नि होइन?
भोलिको दिन बाँकी छ, अझै रमाइलो गराउने छु।
ओके ओके, यो कुरा हो नि त। कृष्ण दाई, हाम्रो प्रेस क्लबको अध्यक्ष।
अब यो यसलाई अझ वर्णन गर्ने लायक त भइसकेको छैन।
हामी जस्ट आउँदा आउँदै यो welcome intro चाहिँ कस्तो भयो भन्ने कुरा हो।
आज नै दुई खालको वातावरणमा रहन पाइयो क्या।
यहाँ।
त्यहाँ गर्मीले बर्घाटमा गर्मीले कुर्दा कुर्दा आत्तिएर पसिना पसिना भएर पसिना पुस्दा पुस्दा आत्तिएका थियौँ।
खाने?
तर त्यो पसिना पसिना भएको त्यो माहौलबाट हामी एक्कासी यहाँ आइपुग्दा अहिले जाडो भएर काम्नु पर्ने तमघासमा आइपुग्दा गुल्मीको सदर देख्नु बिजनेस उसले आएर त्यसले कपडा लिनुहुन्छ र बाटोमा आउँदाखेरि यो जुन भौगोलिक अवस्था छ नि, यो देख्दाखेरि बाटोको अवस्था देख्दा एकदम प्रकृतिसँग रमाउनको लागि निकै आनन्द देखियो। ठाउँ ठाउँका सिनहरू दुम्सीका ऊ भन्नुभयो नि त साथीले, दुम्सीको सिन त अविस्मरणीय रह्यो। रानीमहलमा साँझको सिनहरू अलिकति राम्रो रह्यो। अनि एक ठाउँमा बाटो चाहिँ अवरोध भएर घुम्नु पऱ्यो भन्यो नि, त्यसले झन् सिकाइरह्यो। किनभने नयाँपन नयाँ बाटो दियो, भलो अलिकति समस्या होला तर एकदमै अब यहाँ आउँदाखेरि त झन् यो वातावरण देख्दाखेरि त अहिले हामी दिल्लीको कुनै यस्तो चाहिँ डेकोरेट ठाउँमा पुगेका छौँ जस्तै डेकोरेट
हो है,
बडा आनन्द छ। अब यो साथीहरूले यहाँ अब खानपिन व्यवस्था गर्दै चाहिँ यस्तो आयो, यसले अब छुट्टै मजा दिँदैछ। तर यता जाडोले हानिरहेको छ फेरि मलाई, यो यता आफूतिर चिसो भइरहेको छ।
कृष्ण दाइलाई चाहिँ चिसोले छिटो भेट्छ। सुनेन, स्पेसल्ली हामीभन्दा धेरै फरक, तिमी जुन परिवेशमा थियौ त्यो परिवेशभन्दा फरक परिवेशमा तिम्रो आगमन छ आजको होइन? कस्तो फिल भइरहेछ भन त?
रमाइलो फिल भइरहेछ। विशेष त मलाई वातावरणले प्रभाव पार्यो है। यहाँ चाहिँ गर्मी, अब यहाँ चाहिँ जे हो शरीरमा चाहिँ न चिसो त्यति धेरै न गर्मी फिल भइरहेछ।
होइन, तराईको एउटा मूलवासी मान्छे होइन।
मलाई त्यो आउँदाखेरि अब अहिले राति
तर देख्दा त सुनेन गुरुङको छोरी जस्तो देखिन्छ है।
हो, रमाइलो भइरहेछ। अब राति चाहिँ अहिले ठ्याक्क बाहिर हेर्दाखेरि बजारतिर आकाशमा त्यो ताराहरू हुन्छ नि, टिलपिल टिलपिल, त्यस्तै चाहिँ त्यो बत्तीले गर्दा होला गाउँ यहाँ अब गाउँ के भनौँ तमघास बजार त्यस्तै देखिरहेछ, रमाइलो भइरहेछ।
यो हामी भोलि रेसुङ्गा पनि पुग्छौँ माथि। प्रमोद दाई,
हेलो।
बाँकी नै छ।
ल तपाईँ त धेरै पटक आउनु भएको छ हो?
यो मेरो दोस्रो पटक हो।
ए हो?
दोस्रो पटक, आजभन्दा लगभग 8-10 वर्ष पहिला आएको थिएँ क्या हो।
ए अँ।
त्यतिखेर आउँदा पनि राति नै भएको थियो, अहिले पनि राति नै भएको छ।
ए अँ। राति आएँ राति गएँ, आँधी खोला कस्तो थियो भन्थ्यो नि त होइन?
त्यस्तै अब भोलि चाहिँ एउटा आशा चाहिँ के छ भने भोलि उज्यालोमा तमघास देख्न पाइएला भन्ने चाहिँ एउटा आशा छ। आज
अँधेरै हुने भन्ने कुरा छ।
उज्यालोमा त भोलि पक्कै बसिन्छ होइन। र यो सबभन्दा गजब चाहिँ के भयो भने हामी पुरा 41 40 41 डिग्रीबाट यहाँ आउँदाखेरि त यो 23 24 पक्का पनि 24 पनि छैन होला अहिले त, चिसो फिल भएको छ। त्यही भएर यसो त्यो क्यामेरा अलिकति रोटेट गरेर त्यहाँनिर आगो बलेको पनि देखिन्छ होइन।
म देखाउँछु, आतुर छु, आतुर छु।
जस रमाइलो भएको छ।
मुक्ति ल जाओस् त।
यो ठाउँमा चाहिँ विशेष गरी म धेरै पटक आएँ, भन्न पाए हुन्थ्यो भन्ने अहिले मलाई यहाँ आएपछि
यो चाहिँ हो होइन?
होइन, अब यो एकदम शान्त वातावरण, पहाडको एउटा चाहिँ हावापानी, अहिले तराईको गर्मी खाएको खलखली पसिना।
तर गुल्मी कस्तो हुन्छ भन्ने त मलाई हेरेर पनि थाहा हुनुपर्ने हो कि तिमीहरूलाई होइन?
हामीले चाहिँ नारायणजीलाई हेर्दाखेरि चाहिँ त्यो नारायणजीको वर्ण अनुसार चाहिँ उहाँ गुल्मीको भन्ने हामीलाई लाग्थेन कता तर वास्तवमै यहाँ आएर यहाँका साथीहरूलाई स्थानीयलाई सोधेपछि उहाँ यहीँ जन्मिनु भएको भनेपछि हामी ढुक्क भयौँ।
ठिक छ। अनि चिरन सर, हजुरको एक्सपिरियन्स सुनौ।
गुल्मी चाहिँ मेरो 2-3 चोटि हो। यो तम्घास चाहिँ स्पेसल्ली चाहिँ तपाईँको यो दोस्रो पटक हो मेरो।
हजुर।
साथीहरू सबै साथीहरूले भन्नुभएको जस्तो हामी तराईको मान्छे, एकदमै गर्मी, अहिले यतिखेर त एकदमै खलखली पसिना आउने समयमा चाहिँ यहाँ एकदम आनन्दले आगोको अगाडि बसिएको छ।
हजुर।
यो मुख्यतः अब यही अनुभूति नै एकदमै आनन्द लागिरहेको छ। दोस्रो कुरा अनि सुनैनाजीले चाहिँ यो वातावरण रमणीय भन्नुभएको थियो, त्यो एकदमै चाहिँ तपाईँको हामी अब तराईमा बसिरहेको मान्छे, यद्यपि हामी पहाडी हो, फेरि म
अनुहारले जे भने पनि होइन,
यद्यपि म पनि पाल्पा जन्मेको, तर धेरै लामो अनुभव चाहिँ त्यहाँ गर्न पाइएन।
हजुर।
त्यस कारणले गर्दा यस्तै यस्तै अनुभूति
ल ठिक छ, हामी अरू कुराकानी त गर्छौँ है। यो साथीहरूको लागि चाहिँ यो खालको कुरा छ अहिले होइन। जे होस् आज बिस्तारै म किशन दाईले आदेश दिनुभयो।
अब यो भइरहँदाखेरि यो खिचिरहने मान्छेको पनि प्रतिक्रिया लिनुपर्ने हुन्छ क्या।
दाइ भन्नुहोस् त।
लाइट बल्यो, यतापट्टि फर्काउँ त।
ठिक छ ठिक छ ठिक छ, म यतै।
ल अब कस्तो अनुभूति भइरहेछ ल भन त।
एकदम मलाई गजब अनुभूति भएको छ दाइ। म त धेरै पटक आउने जाने गरेको, किनभने म गुल्मीमै बस्दा पनि यो मेरो सदरमुकाम, हरेक कुराको लागि हामी यहीँ आउनुपर्थ्यो। मैले एसएलसी दिँदा पनि यहीँ नै हाम्रो सेन्टर प्रायः थियो र यही बजारमा आएर बसेर मैले एसएलसी दिएको हो। आफ्नो गाउँठाउँमा आउँदा तर धेरै पछाडि आउँदा विशेष गरी यस्तो खालको बसाइको अनुभूति मलाई थिएन। सामान्यतया आउने जाने विभिन्न काममा आउँथ्यौँ, यो रिफ्रेसमेन्टको हिसाबले आउँदा एकदमै राम्रो लागेको छ दाइ।
यो जस्तो त्यो बेलाको यो तम्घास र अहिलेको तम्घास, त्यो बेलाको विकास र अहिलेको विकास, त्यो बेलाका मानिसहरूको चेतना स्तर अहिलेको कस्तो देखियो?
एकदमै फरक भइसक्यो दाइ। झन्डै झन्डै कम्तीमा पनि यो गुल्मीबाट तराई झरेकै हाम्रो 15-16 वर्ष हामी तराई झरेको भइसक्यो। 15-16 वर्ष अगाडिको यहाँको तम्घास बजार र अहिले आउँदा धेरै विकास भएको छ। स्थानीय सरकार आइसकेपछि राम्रो खालको विकास पनि भएको छ। पछिल्लो समय पर्यटकीय हिसाबले पनि यो बजार पर्यटकीय बजारको रूपमा पनि विकसित भएको छ। जस्तो कि आज हामी तराईको त्यो गर्मी छल्नका लागि आन्तरिक पर्यटककै रूपमा हामी यहाँ छौँ। यस्तो ट्रेन्ड बिस्तारै बढ्दै गएको छ। यहाँ अर्जुन डाँडा अनि रेसुङ्गा, अब यहाँ हुँदै हामी विचित्र गुफा लगायत विभिन्न क्षेत्र यो पर्यटकीय हिसाबले पनि स्वर्गको एक टुक्रा पनि भनिन्छ गुल्मीलाई। एकदमै आनन्द महसुस भएको छ। हुन त मेरो यो जन्मभूमि पनि यो गुल्मी जिल्ला, विशेष गरी यहाँभन्दा केही टाढा पर्छ, मेरो सत्यवती गाउँपालिकामा हो मेरो घर चाहिँ। तर तम्घास यो सदरमुकाम अनि यहाँका भाइ साथीहरू सबै चिनजान नै भएको हिसाबले अत्यन्त खुसी लाग्छ मेरो दाइ।
यो खुसी भनिरहँदा बर्दघाट प्रेस क्लबले यसरी पत्रकारलाई पहिलोचोटि रिफ्रेसमेन्टको लागि यसरी आउँछ, यो यात्रालाई चाहिँ कसरी चाहिँ वर्णन गर्न सकिन्छ?
साँच्चै दाइ, बर्दघाटमा बसेर पत्रकारिता गर्न थालेको पनि झन्डै 14-15 वर्ष भयो। 14 वर्ष 15 वर्षमा हामी जे जसरी हामी काम गऱ्यौँ, यही टिम नै हो, यही टिम वर्क नै हो। हामी काम व्यस्तता व्यस्तता भन्नभन्दा पनि बाहिरी परिवेशमा पनि जानुपर्छ भनेर जुन जमर्को गरेर अहिले आइरहेछौँ, बर्दघाट प्रेस क्लबले यो सराहनीय काम गरेको छ भन्ने लाग्छ। यो रिफ्रेसमेन्टले पत्रकारितामा पनि थप नयाँ ऊर्जा दिन्छ भन्ने लाग्छ। यो रिफ्रेसमेन्टका साथ जाँदा हामीले अलि पत्रकारितालाई पनि यो ताजापन दिन सक्छौँ कि भन्ने चाहिँ लाग्छ।
हुन्छ, पक्कै पनि हामीले नयाँ ठाउँको देखेर हेरेर बुझेर पनि पत्रकारितालाई पनि यही अनुसार समयअनुसार लैजान सक्छौँ होला। ल आजलाई अहिले यति नै जोडौँ, फेरि अर्को भिडियोमा अर्को कुरा जोडौँला।
धन्यवाद। हामीले हाम्रा हरेक पल पलका भिडियोहरू त देखाउने नै छौँ। यो पहिलो हामी तम्घास बजार आइसकेपछिको यो पहिलो भिडियो हो। हामी यो भिडियो राखिसकेपछि भोलि बिहान हामी सूर्योदयको समयमा रेसुङ्गामा पुग्ने हाम्रो प्लानिङ छ। बिहानको समय रेसुङ्गा पार्क, रेसुङ्गा डाँडा, धार्मिक तपोवन तपोभूमि पनि हो रेसुङ्गा, त्यहाँ पनि पुग्नेछौँ। भोलि विचित्र गुफा, हामी भार्सेसम्म पनि पुग्नेछौँ। भार्से होमस्टेमा बस्ने, त्यहाँको बौद्ध गुम्बा लगायत त्यहाँका पर्यटकीय स्थलहरू घुम्ने पनि हाम्रो प्लान छ। हेरौँ हामी कतिसम्म सफल हुन्छौँ, हाम्रो यात्रा कस्तो हुन्छ, हामीलाई हेर्दै गर्नुहोला। धन्यवाद।